परम्परा अनुसारको धर्म संस्कृति अँगाल्नको निम्ति, भाषा बोल्नको निम्ति हामीलाई कुनै पनि अप्ठ्यारो छैन, कुनै पनि सहज छैन, असहज छैन। यो हाम्रो लामो समय पछाडिको सङ्घर्षको उपलब्धिको रूपमा यसलाई हामी सबैले आत्मसात गर्नुपर्छ। निश्चितै रूपमा हाम्रो पूर्व क्षेत्रमा लामो समय खास गरेर परम्परागत रूपमा हामीले मान्दै आएको किराँत धर्म, जसमा लाखौँ जनसमुदायले आस्था राख्छन् र अहिले पछिल्लो कालखण्डमा विभिन्न राजनीतिक रूपबाट र विभिन्न ढङ्गबाट यो समुदायलाई विभाजन गर्नको निम्ति थुप्रै प्रयत्न विगतमा नभएका होइनन् र अहिले पनि त्यो प्रयत्न जारी छ। खास गरेर यो समुदायभित्र विभाजन ल्याउनको निम्ति र समग्र राष्ट्रको धार्मिक स्वतन्त्रता अर्थात् धर्मनिरपेक्षतामाथि खलल पुर्याउनको निम्ति थुप्रै शक्ति केन्द्रहरू विगतदेखि लागिराखेका छन्। अहिले पछिल्तिर यो समुदायभित्र पनि धार्मिक खलल निम्त्याउने र कति सबै समुदाय बीचमा एकता, सबै जाति बीचमा एकता र हामी विभिन्न धर्ममा र विभिन्न धर्म आस्था राख्नेहरू बीचको एकता र त्यति मात्र होइन, समग्र राष्ट्रिय एकताबाट मात्रै अहिले राष्ट्रले अगाडि सारेको र सोचेको समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्यलाई पुरा गर्न सकिन्छ भन्ने कुरामा विश्वास राख्छौँ। त्यस कारणले गर्दा यस्ता अतिवाद र यस्ता धार्मिक र जातीय हिसाबबाट विखण्डन खोज्ने र राज्यमा विभिन्न खालको चाहिँ विखण्डन र अराजकता निम्त्याउने सबै खालको गतिविधि राज्यको निम्ति मान्य हुँदैन र यस्तो कुरालाई निस्तेज बनाएर लैजानुपर्छ, त्यो राज्यको प्रतिबद्धता रहन्छ। र यहाँहरू सबैमा त्यस्ता खालका गलत गतिविधि र अराजक र उच्छृङ्खल खालका गतिविधिलाई नियन्त्रण गर्न, निस्तेज गर्नको निम्ति सरकारलाई सहयोग गर्नको निम्ति पनि म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। निश्चितै रूपमा धार्मिक हिसाबले धर्मनिरपेक्ष राष्ट्र घोषणा भइसके पछाडि कसैको धार्मिक आस्थामाथि र धर्म मान्ने स्वतन्त्रतामाथि राज्यले हस्तक्षेप गर्दैन र राज्यको आफ्नो कुनै पनि धर्म हुँदैन र सबै धर्मलाई समान ढङ्गबाट हेर्ने नीति राज्यको हुनुपर्छ र त्यो अहिलेको सरकारले त्यो नीति अवलम्बन गर्दै आएको छ। र अहिले जसरी मैले अघि पनि भने कि लामो समयसम्म अर्थात् परम्परागत हिसाबले मान्दै आएको किराँत धर्म र यो संस्कृतिमाथि पनि जुन ढङ्गबाट हस्तक्षेप र जुन ढङ्गबाट उच्छृङ्खलताको गतिविधि अहिले सुरुवात हुन खोजिरहेको छ, यसमा सरकार सचेत छ। हामी सबैलाई सामाजिक सद्भाव र धार्मिक एकता कायम गर्दै समग्र राष्ट्रिय एकता कायम गर्ने कुरामा सरकार विश्वस्त राख्छ र हामी सबैलाई यो अपिल पनि गर्न चाहन्छौँ, आग्रह पनि गर्न चाहन्छौँ र समग्र राष्ट्रिय एकता मार्फत हामीले जुन चाहिँ समृद्धि चाहेका छौँ, विकास चाहेका छौँ, सबै जनताको मुहारमा खुसी र सुख हामीले चाहेका छौँ, यो लक्ष्यलाई पुरा गर्नको निम्ति हामीले त्यो ढङ्गको एकता अनिवार्य हुन जान्छ र त्यो एकतामा हामी विशेष जोड गर्छौँ र हामी त्यो एकतामा सहयोग गर्नको निम्ति यहाँहरू सबैलाई अपिल गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ। यहाँहरूले जसरी यो हाम्रो रुपाटारमा निर्माण भइरहेको माङहिम र यसको पर्यटकीय क्षेत्रको विकासको निम्ति हामीले प्रदेश सरकारको तर्फबाट 50 लाख बजेटको विनियोजन गरेका छौँ। अगाडि नै गाउँपालिकाको अध्यक्षज्यू र मूलत हाम्रो यस क्षेत्रबाट जननिर्वाचित माननीय सांसद धीरेन शर्माले ज्यूले पनि भनिसक्नु भएको छ कि खास गरेर यसलाई धार्मिक र पर्यटकीय क्षेत्रको रूपबाट विकास गर्नको निम्ति र यस्ता हाम्रा थुप्रै चाहिँ धार्मिक पर्यटकीय क्षेत्रहरूलाई समृद्धि र विकाससँग जोड्नको निम्ति र जनताको प्रत्यक्ष आय स्रोत वृद्धि गर्ने कुरामा जोड गर्नको निम्ति प्रदेश सरकारको तर्फबाट बजेट छुट्याउने र लगानी गर्ने कुरामा कुनै पनि कमी रहँदैन र त्यसको निम्ति हामी आवश्यक बजेट र आवश्यक चाहिँ सहयोग प्रदेश सरकारको तर्फबाट रहन्छ। त्यसको निम्ति म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले यस्ता पर्यटकीय क्षेत्र, यस्ता धार्मिक क्षेत्र र यस्ता पवित्र क्षेत्रहरूलाई हामीले एउटा पर्यटकीय क्षेत्रको रूपमा अर्थात् धार्मिक पर्यटकीय क्षेत्रको रूपबाट विकास गर्ने र चाहिँ हाम्रा आन्तरिक र बाह्य पर्यटकहरूलाई यस्ता क्षेत्रमा निम्त्याएर हाम्रो धर्म, हाम्रो मौलिक धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो आफ्नो स्थानको देश विदेशसम्म परिचित गर्ने कुरामा हामी सबै लाग्नुपर्छ। हामी आफैले यस्ता क्षेत्रको प्रवर्धन, यस्ता क्षेत्रको विकास नगरे निश्चितै रूपमा यस्तो विकास यसलाई अरू कसैले पनि हेर्दैन। म स्थानीय सरकार र सबै यहाँका उपस्थित हुनुभएका सरकारवाला दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस्ता सबै पर्यटकीय, धार्मिक र पवित्र स्थलहरूको विकास गर्न प्रदेश सरकारले विशेष योजना बनाएर अगाडि बढ्छ। यहाँलाई सहयोगको निम्ति म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामी लामो समयको सङ्घर्ष पछाडि हामीले आफ्नै हातले संविधान लेखेर हामीले तिनै तहको निर्वाचन सम्पन्न गरिसकेका छौँ र अहिले तिनै तहको सरकार देश विकासमा र जनताको चाहना मुताबिक विकास र समृद्धिको काममा अगाडि बढिसकेको छ। हामी सरकार निर्माण गरेको एक वर्षको अवधि पुरा गरिसकेका छौँ। आज सरकारको बारेमा, विकास निर्माणको बारेमा थुप्रै प्रश्नहरू उठाइराखिएको छ, उठिराखेको छ। म तपाईँलाई के भन्न चाहन्छु भने निकै असाधारण र निकै अप्ठ्यारो परिस्थितिबाट नेपाल यहाँ आइपुगेको हो। हाम्रो नयाँ पुस्ताले त भर्खरै मात्रै बुझ्दै होला कि हामीले 2006 सालदेखि, 2007 सालदेखि निरन्तर संविधान सभाको कुरा उठायौँ। जनताले आफ्नै हातबाट संविधान लेख्न पाउनुपर्छ, जनताले आफ्नो जनप्रतिनिधि आफै छान्न पाउनुपर्छ र आफैले छानेको जनप्रतिनिधि मार्फत शासन प्रशासन गर्नुपर्छ। यो कुरा आजभन्दा धेरै वर्ष अगाडि अर्थात् 2006 सालदेखि निरन्तर उठ्दै आयो। तर हामीले निकै लामो सङ्घर्ष पछाडि नेपालमा भएका सबै राजनीतिक दलहरू, हामी सबै सरकारवाला पक्षहरूको एकताबाट नेपालमा 250 वर्षको लामो सामन्ती एकात्मक राज्यको अन्त गर्यौँ। हामीले हिन्दू राज्यको अन्त्य गर्यौँ र नेपाललाई सङ्घीय राज्य र धर्मनिरपेक्ष राज्यमा रूपान्तरण गर्यौँ। र हामीले त्यति मात्र गरेनौँ कि हाम्रै हातले संविधान लेखेर तीन तहको सरकार 761वटा सरकार निर्माण गर्यौँ, जो विश्वमा काहीँ पनि यस्तो छैन। विश्वमा यो मौलिक हो, विश्वकै निम्ति यो नयाँ प्रयोग हो। हामी 761वटा सरकार बनाएको सङ्घीयताको मोडेलमा गएका छौँ र अहिले हामीले नै बनाएको संविधान, हामीले नै लडेर ल्याएको प्राप्त उपलब्धिको रक्षा र हामीले नै बनाएको सङ्घीयताको कार्यान्वयन गर्ने क्रममा छौँ। एकातिर सरकार यो हाम्रो प्राप्त उपलब्धिको रक्षा गर्दै यो संविधान र यो सङ्घीयतालाई कार्यान्वयन गर्ने बाटोतर्फ अगाडि बढिराखेको छ भने अर्कातिर नेपाली जनताले चाहेको समृद्धि र विकासलाई पनि त्यो लक्ष्यमा पुग्नको निम्ति सरकार अगाडि बढिराखेको छ। हिजो 6 महिना, 9 महिना, 1 वर्षमा सरकार ढाल्न पल्केकाहरू 6 महिना, 9 महिना, 1 वर्षमा पालै पालो सरकारको मन्त्री र सरकारको विभिन्न तहमा पुग्न पल्केका मान्छेहरू आज यो स्थायी सरकार आइसकेपछि आत्तिएका छन्। आज अधिनायकवादको आरोप लगाइएको छ। घरि करको नाममा कतिपय राज्यका विभिन्न ठाउँमा भएका अपराधको घटनाहरूलाई उचालेर यतिखेर सरकारलाई असफल बनाउने प्रयत्न गरिएको छ। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यो सरकार 5 वर्ष जनताको म्यान्डेट लिएर आएको सरकार हो। यो सरकार जनताको चाहना मुताबिक सबै जनताको मुहारमा खुसी ल्याउनको निम्ति, साँच्चै राष्ट्रलाई समृद्ध र धनी बनाउनको निम्ति एउटा राष्ट्रिय लक्ष्य बोकेर आएको सरकार हो। यो सरकार सामान्य चाहिँ आन्दोलनले घरि गोविन्द केसीको नाममा, घरि अधिनायकवादको नाममा, घरि कतिपय करहरूको नाममा भएका आन्दोलनबाट हल्लिने सरकार होइन। यो सरकारले निश्चित एउटा लक्ष्य बोकेको छ, निश्चित एउटा उद्देश्य बोकेको छ। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हामी संविधान कार्यान्वयनको प्रक्रियामा छौँ, हामी सङ्घीयता कार्यान्वयनको प्रक्रियामा छौँ। यो सजिलो कुरा होइन। तपाईँ भारतमा अहिले सङ्घीयता कार्यान्वयन भएको छ, हेर्दा राम्रो सङ्घीयता जस्तो देखिएको छ, तर भारतमा जुन सङ्घीयता कार्यान्वयन भयो, भारतको नयाँ संविधान र सङ्घीयता कार्यान्वयन गर्नको निम्ति 30 वर्षभन्दा बढी अवधि लागेको रहेछ। तपाईँ संसारको सबैभन्दा विकसित राष्ट्र आज अमेरिका, हामी एउटा रोल मोडेल ठान्छौँ विकासको दृष्टिले। अमेरिकामा सङ्घीयता कार्यान्वयन गर्नको निम्ति र अमेरिकामा नयाँ संविधान कार्यान्वयन गर्नको निम्ति 46 वर्षको अवधि लागेको रहेछ। हामी जम्मा जम्मी संविधान निर्माण भएको 3 वर्षको अन्तरालमा हामी सङ्घीयता र अहिले संविधान जुन ढङ्गबाट कार्यान्वयन गरिरहेका छौँ, मेरो विचारमा विश्वको अगाडि यो एउटा उदाहरणीय काम हो। निकै तीव्रतासहित हामीले सङ्घीयताको कार्यान्वयन गरिरहेका छौँ, हामीले नयाँ संविधानको कार्यान्वयन गरिरहेका छौँ। हामीले संविधानमै प्रश्न भनेका छौँ कि यो संविधान कार्यान्वयन भइसकेपछि कोही पनि जनता बासविहीन अर्थात् घरविहीन हुने छैन, कोही पनि जनताले खान नपाएर मर्नुपर्ने छैन, कोही पनि जनता उपचार नपाएर मर्नुपर्ने छैन, कोही पनि जनताले शिक्षा नपाउने स्थिति हुने छैन। त्यसलाई हामीले चाहिँ मौलिक अधिकारको रूपमा ल्यायौँ। त्यही भएर यो अब बन्ने संविधान, अब बनेको संविधान, अबको अर्थतन्त्र र अबको राज्य व्यवस्थालाई हामीले समाजवाद उन्मुख भनेर भन्यौँ। यो सरकार समाजवादमा विश्वास गर्छ, यो सरकार साँच्चै समाजवाद उन्मुख अर्थतन्त्रमा विश्वास गर्छ। त्यस कारणले गर्दा हामी योजनाबद्ध ढङ्गबाट देशको विकासमा छौँ। हामी फेरि 6 महिना 9 महिना पछाडि फेरि अर्को चुनावमा जाँदै छैनौँ, ताकि अहिले कुनै लोकप्रिय कार्यक्रम घोषणा गरेर अर्को निर्वाचनमा जानको निम्ति हामी जनमत बटुल्दै छैनौँ। हामी यस्तै कारणले गर्दा नेपालमा अस्थिरता भयो, यस्तै कारणले गर्दाखेरि देशमा विकास हुन सकेन। 2048 साल पछाडि जब नेपालमा प्रजातन्त्र स्थापना भयो, प्रजातन्त्र स्थापना पछाडि अर्थात् त्योभन्दा अगाडि खुलेका उद्योग धन्दा कल कारखाना सबै बन्द भए। निजीकरणको नाममा, खुल्ला अर्थतन्त्रको नाममा त्यतिखेर बहुमत प्राप्त नेपाली कङ्ग्रेसले सबै उद्योग धन्दा कल कारखानाहरू बेचेर खायो। कौडीको भाउमा कौडीको भाउमा नेपालका ठुला ठुला प्रतिष्ठित उद्योगहरू, विदेशीले बनाइदिएका उद्योग धन्दा कल कारखानाहरू बेचेर खाइए, थुप्रै निजीकरण गरिए, थुप्रै बन्द गरिए। त्यसले गर्दा आज नेपालको व्यापार घाटा यति धेरै बढेको छ कि हाम्रो कुल बजेट अहिले 13 खर्ब हाराहारीको नेपालको कुल बजेट छ, झन्डै 15 खर्ब हाराहारीको व्यापार घाटा हुँदैछ नेपाललाई। नेपाल कृषि प्रधान मुलुक जहाँ चाहिँ 2/3 भन्दा नेपालका बढी कृषकहरू नेपालमा अहिले पनि चाहिँ कृषिमा आधारित छन्, कृषि पेसामा आश्रित छन्। तर 2/3 भन्दा बढी कृषि पेसा भएको देशमा 56 अर्बभन्दा बढीको खाद्यान्न मात्रै गत साल हामीले आयात गर्यौँ। बेलायत, संसारको विकसित राष्ट्र बेलायत जहाँ 5% हाराहारी मात्रै कृषक छन्, तर त्यहाँ आफूले उब्जाउ गरेका खाद्यान्न आफैले खाएर मात्रै होइन अरू देशलाई पनि दिन पुग्छ। 5% कृषकहरू भएको देशमा हामी 67% भन्दा बढी कृषक भएको देशमा 56 अर्बभन्दा बढीको त खाद्यान्न गत सालमा हामीले किनेर ल्यायौँ विदेशबाट। यो अवस्थामा यो देशलाई कसले पुर्यायो? आज हामीले शिरदेखि पाउसम्म लगाएका हरेक चाहिँ मतलब कपडादेखि सबै चिज, खाद्यान्न सबै चिज विदेशमा निर्भर बन्नुभएको छ। कुनै बेलामा आत्मनिर्भर र विश्वको चाहिँ एउटा साँच्चै आत्मनिर्भर र राम्रो अर्थतन्त्र भएको मुलुकको रूपमा चिनिएको देश एकाएक कसरी कङ्गाल हुन पुग्यो? शिक्षा र स्वास्थ्य क्षेत्र जहाँ राज्यले जिम्मा लिनुपर्छ, राज्यले नै शिक्षा र स्वास्थ्य क्षेत्रको जिम्मा लिनुपर्छ, तर शिक्षा र स्वास्थ्य क्षेत्रमा खुला अर्थतन्त्रको नाममा, निजीकरणको नाममा जबरजस्ती कसले निजीकरण भित्र्यायो? शिक्षा क्षेत्रमा कसले निजी क्षेत्रलाई ल्यायो? स्वास्थ्य क्षेत्रमा कसले निजीकरणलाई ल्यायो? आज तिनै साथीहरू गोविन्द केसीलाई काँधमा ल्याएर राजनीतिक एजेन्डा बनाउँदैछन्। के नेपाल कम्युनिस्ट पार्टी नेकपाले 2/3 ल्याउनु अपराध हो? नेपालका 2/3 भन्दा बढी जनताले नेकपालाई विश्वास गर्नु गल्ती भयो कि कङ्ग्रेसले यसको जवाब दिनु पर्दैन? त्यस कारणले गर्दा म सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने विगतमा हामीले जे गरे पनि, जे गल्ती गरे पनि, जे कमजोरी गरे पनि देशको अर्थतन्त्र निकै अप्ठ्यारो अवस्थामा छ। जनताले विकास चाहेका छन्, जनताले समृद्धि चाहेका छन्। जसरी 250 वर्षको राजतन्त्र अन्त्य गर्नको निम्ति नेपालका सबै प्रमुख राजनीतिक दलहरू, सबै सरकारहरू, पक्षहरू हामी एकजुट भयौँ र 250 वर्षको राजतन्त्रलाई अन्त्य गरेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। हामी दलहरूकै एकताको कारणले गर्दाखेरि, दलहरूकै एकताबाट हामीले नयाँ संविधान लेख्यौँ र तिनै तहको निर्वाचन गरेर जनप्रतिनिधिलाई राष्ट्र सुम्प्यौँ हामीले। र फेरि म आग्रह गर्न चाहन्छु कि हामीलाई वैचारिक हिसाबबाट हाम्रो मतभेद होला, आस्थाको हिसाबले हाम्रो मतभेद होला, तर राष्ट्र निर्माण गर्ने कुरामा, जनतालाई धनी बनाउने कुरामा र चाहिँ नेपाललाई समृद्ध बनाउने कुरामा हामी कसैको विमति छैन। त्यस कारणले गर्दा जसरी राजतन्त्रको अन्त्यको निम्ति हामी सबैको उच्च स्तरीय एकता थियो, नेपाली जनताको गरिबी बेरोजगारीलाई अन्त्य गर्नको निम्ति हामी एकताबद्ध हुनुपर्छ र हिजो हाम्रो देखिएको अटुट र अद्भुत एकता फेरि अब व्यक्त गरियो भने हामी नेपाली जनताको साझा शत्रुको रूपमा रहेको गरिबी, बेरोजगारी र पछौटेपनलाई अन्त्य गर्दै साँच्चै हामीले देशलाई समृद्ध र धनी बनाउन सक्छौँ। सरकार साँच्चै देशलाई समृद्ध बनाउने योजनातर्फ अगाडि बढिरहेको छ। हामी स्थानीय सरकार खास गरेर जनताका प्रत्यक्ष समस्याहरूलाई समाधान गर्ने, यहाँ रहेका चाहिँ साना मसिना विकास निर्माणको काम गर्ने र जनतालाई नजिकबाट सेवा प्रदान गर्नको निम्ति स्थानीय सरकार आइसकेको छ। साँच्चै हामीले सिंहदरबारमा रहेको अधिकारलाई हामीले जनताको बिचमा ल्याएकै हौँ। हिजो हामी सर्वसाधारण मान्छे जो सिंहदरबारमा हामी पुग्न सक्दैनथ्यौँ, सिंहदरबारले हामीलाई चिन्दैन थियो, देख्दैन थियो, तर सिंहदरबारमा भएका थुप्रै अधिकारहरू हामीले लडेर अहिले स्थानीय तहमा ल्याइसकेका छौँ। प्रदेशको विकास र शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारले लिन्छ। त्यसकारण मजौला र अन्य ठुला आयोजनाहरू र जनताको शान्ति सुरक्षाको जिम्मेवारी प्रदेश सरकारले लिनको निम्ति प्रदेश सरकार निर्माण भइसकेको छ। समग्र ठुला ठुला राष्ट्रिय अर्थतन्त्रमा नै प्रभाव पर्ने ठुला राष्ट्रिय गौरवको आयोजना र महत्त्वपूर्ण ठुला ठुला कामहरू अब सङ्घीय सरकारको तर्फबाट हुन्छ, त्यसको काम अगाडि बढिरहेको छ। प्रधानमन्त्रीज्यूले बारम्बार भनिरहेको छ कि हामी हाम्रै पालामा नेपालमा रेल ल्याउँछौँ, हामी हाम्रै पालामा नेपालमा पानी जहाज ल्याउँछौँ।
के छ त? त्यो देखाएको मात्रै हो क्या, एकजनाले सुनेर धेरै काम नि भयो। लाइभ चाहिँ एकजनाले हेरिरहेको छ क्या।
र त्यति मात्रै होइन, ठुला ठुला अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण गरेर हामी लाखौँ लाख चाहिँ विदेशीहरूलाई नेपालमा पर्यटनको निम्ति ल्याउँछौँ। हामीसँग यस्ता धार्मिक पर्यटकीय हिसाबले, सांस्कृतिक पर्यटकीय हिसाबले र थुप्रै पर्यटनको सम्भावनाहरू नेपालमा छ र त्यो सम्भावनालाई हामीले सही ढङ्गबाट प्रचार र प्रवर्धन गर्न सक्यौँ भने साँच्चै हामीले चाहिँ देशलाई धनी बनाउनको निम्ति कुनै पनि त्यस्तो आइतबार पर्खिराख्नुपर्ने अवस्था छैन। त्यसकारण सरकार योजनाबद्ध ढङ्गबाट चाहिँ देशको विकास गरिराखेको छ। हामी 6 महिना 9 महिनामै परिणाम देखिहाल्ने, देखिहाल्ने खालको चाहिँ एउटा विकासको पक्षमा होइन, देशलाई दिगो विकास गर्ने, साँच्चै स्थायित्व कायम गर्ने कुरामा सरकार प्रतिबद्ध भएर अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि मैले विभिन्न भ्रममा परेर अहिले सरकार अल्मलियो, सरकारले केही गर्न सकेन होइन, सरकार इमान्दारपूर्वक संविधानलाई कार्यान्वयन गर्ने, सङ्घीयतालाई कार्यान्वयन गर्ने र जनताको बिचमा जुन एउटा विकास र समृद्धिको सपना बाँडिएको छ त्यसलाई पुरा गर्नको निम्ति योजनाबद्ध विकासमा छ। हामीसँग विकराल बेरोजगारीको समस्या छ। आज हाम्रा हरेक युवाहरूको हातमा पासपोर्ट छ। म बेला बेला अन्तर्राष्ट्रिय विमानस्थलमा जाने गर्छु, जहाँ हेर्छु दिनमा प्रत्येक दिन झन्डै 1200-1500 युवाहरू हातमा पासपोर्ट बोकेर विदेशका विभिन्न कुना काप्चामा 40-45 डिग्रीको तातो घाममा रोजीरोटीको निम्ति श्रमको निम्ति जान बाध्य भइरहेका छन्। हाम्रा युवाहरू विदेशका विभिन्न कुना काप्चामा गएर आज 45 डिग्रीको तातो घामसँग सङ्घर्ष गरेर चाहिँ अहिले चाहिँ रोजीरोटीको निम्ति सङ्घर्ष गरिरहेका छन्। हामीलाई थाहा छ, झन्डै पछिल्लो तथ्याङ्क अनुसार 45 लाखभन्दा बढी युवाहरू विदेशमा अहिले थुप्रै ठाउँमा चाहिँ अहिले श्रम गरिराखेका छन्। अहिले हामीले पढे लेखेका भनेका हाम्रा सबै भाइ बहिनीहरू पनि एउटा हातमा पासपोर्ट र अर्को हातमा चाहिँ प्रमाणपत्र बोकेर, अर्को हातमा सर्टिफिकेट बोकेर विभिन्न देशका कुना काप्चामा जानको निम्ति तम्सिराख्नु भएको छ। यो विकराल अवस्था विगतको हाम्रो गलत राजनैतिक प्रणाली र गलत राजनीतिक नेतृत्वको कारणले भयो। त्यस कारणले गर्दाखेरि अहिले जनताले सही राजनीतिक नेतृत्व छान्नु भएको छ, सही राजनीतिक प्रणाली छान्नु भएको छ। अब जुन चाहिँ जसरी एउटा विकराल समस्या छ, यो विकराल समस्यालाई हामीले अहिले निर्वाहमा आधारित कृषि पेसालाई हामी व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने, थुप्रै मतलब लगानी भित्र्याएर देशमा चाहिँ उद्योग धन्दा कल कारखानाहरू निर्माण गर्ने, त्यति मात्रै होइन थुप्रै विकास परियोजनाहरू खोलेर यहाँ थुप्रै रोजगारीको सिर्जना गर्ने कुरामा सरकार अगाडि बढिरहेको छ। 5 वर्षको यो सरकारको अवधिमा कुनै पनि युवाहरू रोजीरोटीको निम्ति र रोजगारीको निम्ति विदेशको कुनै पनि कुना काप्चामा जानु पर्दैन, सरकार त्यो ढङ्गबाट काम गरिराखेको छ। त्यति मात्र होइन, हामीसँग एउटा सपना छ। म आफू एउटा युवा हुनुको नाताले हामीसँग एउटा सपना छ कि 45 लाखभन्दा बढी युवाहरू जो विदेशमा विभिन्न ठाउँमा चाहिँ रोजीरोटीको निम्ति सङ्घर्ष गर्छन्, ती सबै युवाहरूलाई नेपालमै फर्काएर यी रोजगारी सिर्जना गर्ने र देशको निर्माणमा सबैलाई चाहिँ देश निर्माणमा चाहिँ गोलबद्ध गर्ने गरी सरकारले योजना बनाइराखेको छ। त्यो सपना अहिलेको सरकारसँग छ। त्यस कारणले गर्दाखेरि हामी यस्ता थुप्रै धार्मिक पर्यटकीय क्षेत्रहरू, थुप्रै चाहिँ हाम्रा चाहिँ अन्य पर्यटकीय क्षेत्रहरूको विकास गर्ने, कृषिका यहाँका हरेक कृषकहरूको चाहिँ कृषिमा चाहिँ मतलब आधुनिकरण गर्ने, व्यवसायीकरण गर्ने र चाहिँ हामीले चाहिँ देशलाई आत्मनिर्भर र व्यावसायिक बनाउने ढङ्गबाट अगाडि बढ्दा नेपालमा भइरहेको अहिलेको बेरोजगारी, अहिलेको गरिबीलाई हामी अन्त्य गर्न सक्छौँ। यो विश्वाससहित सरकार अगाडि बढिरहेको छ। भौतिक पूर्वाधारको क्षेत्रमा अघि हाम्रो यहाँ यो क्षेत्रबाट निर्वाचित माननीय सांसदज्यूले पनि भनिसक्नु भएको छ कि भौतिक पूर्वाधारको काम पनि हामी योजनाबद्ध ढङ्गबाट गरिरहेका छौँ। खास गरेर हामीले इलाममा केही ठुला योजनाहरू सङ्घीय सरकारको तर्फबाट, जस्तै हामीले दमकबाट रवि जाने फाल्गुनन्द मार्ग, जसलाई चाहिँ हामीले सङ्घीय सरकारबाट भर्खरै मात्रै चाहिँ झन्डै 2.25 अर्बको चाहिँ बजेटको व्यवस्था भएर त्यो निर्माणको प्रक्रियामा अगाडि बढिसकेको छ। हामीले राके रवि भेडेटारको सडक, जसलाई चाहिँ हामी इलाम पाँचथरको चाहिँ आर्थिक मेरुदण्डको रूपमा भन्छौँ, जसलाई प्रधानमन्त्रीज्यूको उपस्थितिमा हामीले त्यसको शिलान्यास गरिसकेका छौँ, त्यसको निर्माणको काम पनि अगाडि बढिसकेको छ। हामी इलाममा खास गरेर 5-6 वटा ठुला बाटाहरूलाई प्रदेश सरकारले प्रमुख प्राथमिकतामा दिएका छौँ। हामीले खास गरेर चाहिँ बरबोटेदेखि सन्दकपुरको पर्यटकीय क्षेत्रसम्म पुग्ने 42 किलोमिटर बाटोलाई, त्यस पछाडि हामीले नयाँ बजारबाट चाहिँ के अरे फिकलबाट नयाँ बजार जाने चाहिँ बाटोलाई, त्यस पछाडि हामीले चाहिँ देउरालीबाट चाहिँ हामीले चाहिँ माङ्सेबुङसम्म जोड्ने बाटो, त्यस पछाडि चाहिँ हाम्रो चाहिँ माथि चाहिँ के अरे हाम्रो मङ्गलबारेदेखि चाहिँ तल बिर्तामोडसम्म जाने बाटो, यो सबै बाटोलाई बहुवर्षीयमा गएर कम्तीमा 3 देखि 4 वर्षभित्र यो सबैलाई कालो पत्रै गरिसक्ने गरी काम अगाडि बढेको छ। त्यति मात्र होइन, अन्य भौतिक पूर्वाधारको दृष्टिले यहाँ सिँचाइको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, अन्य सबै क्षेत्रलाई हामीले बहुवर्षीय योजना बनाएर हामी योजनाबद्ध ढङ्गबाट काम गरिरहेका छौँ। र 5 वर्षमा भौतिक पूर्वाधारको दृष्टिले हामीले निकै महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने गरी सरकार योजनाबद्ध ढङ्गबाट अगाडि बढिरहेको छ। पर्यटकीय क्षेत्रको हिसाबले हामीले खास गरेर चाहिँ हामीले दुईवटा क्षेत्रलाई यता यो क्षेत्रमा इलाम त आफैमा सबै पर्यटकीय क्षेत्र हो, यसको प्रवर्धनको निम्ति सरकारले विशेष प्राथमिकता दिएको छ। त्यति मात्र होइन, हामीले जहाँ माङ्सेबुङ लारुङमा जहाँ गुरुज्यूको निवास छ, जसलाई धार्मिक हिसाबले एउटा महत्त्वपूर्ण क्षेत्रको रूपबाट विकास गर्नको निम्ति हामीले एउटा विस्तृत सम्भाव्यता अध्ययनको काम सकिसकेका छौँ र थुप्रै बजेट र निर्माणको काम पनि अहिले सुरुवात भइसकेको छ। त्यति मात्र होइन, महागुरुको तपोभूमिको रूपमा रहेको चाहिँ सिलौटी लब्रे कुटीलाई हामीले भौतिक साँच्चै राम्ररी चाहिँ भौतिक पूर्वाधारको दृष्टिले विकास गर्नको निम्ति त्यसलाई बेग्लै छुट्टै विकास समितिको रूपबाट विकास गर्नको निम्ति हामी अगाडि बढिरहेका छौँ।
र त्यति मात्र होइन, 1 नम्बर प्रदेश जहाँ केचना नेपालकै सबैभन्दा गहिरो भूभाग केचनादेखि सबैभन्दा अग्लो शिखर सगरमाथा भएको देश, तल हिमाल पहाड र तराई भएको र उत्पादनको दृष्टिले प्रचुर सम्भावना भएको प्रदेश भएको हिसाबले हामी साँच्चै 1 नम्बर प्रदेश धनी छौँ र प्राकृतिक हिसाबबाट पनि सम्भावनायुक्त ठाउँमा छौँ। यो सबै सम्भावनाहरूलाई हामीले उपयोग गर्दै साँच्चै नै 1 नम्बर प्रदेशलाई एउटा विकसित र समृद्ध बनाउनको निम्ति योजनाबद्ध ढङ्गबाट सरकार अगाडि बढिरहेको छ। र तपाईँहरूलाई म अन्तमा के विश्वस्त दिलाउन चाहन्छु भने तपाईँ 5 वर्ष
कहाँ गयो फेरि? के गर्नुभयो?
तार झुडायो केटाकेटीहरू।
त्यही त नसुतिनु।
अतीत दिनेशलाई दिनु। यता पठाउने।
भौतिक पूर्वाधारको दृष्टिले यी सबै क्षेत्रहरूलाई हामीले सन्तुलित र समानुपातिक ढङ्गबाट विकास गर्ने हिसाबले हामीले सोचिराखेका छौँ। र यो 5 वर्षको अवधिमा समग्र 1 नम्बर प्रदेशमा कोही पनि जनता आवासविहीन अर्थात् घरविहीन रहने छैनन्। कोही पनि जनता यो 5 वर्षको अवधिमा 1 नम्बर प्रदेशका कोही पनि जनताले भोकै बस्नुपर्ने अवस्था आउने छैन। यो 5 वर्षको अवधि पछाडि कोही पनि जनताले स्वास्थ्य अथवा स्वास्थ्य उपचारको चाहिँ अभावको कारणले मर्नुपर्ने बाध्यता रहने छैन र शिक्षामा सबैको सहज पहुँच बनाइनेछ। यो ढङ्गबाट चाहिँ हामीले समग्र क्षेत्रलाई हामीले विकास गरिराखेका छौँ र यो विकासको कामले निश्चितै रूपमा चाहिँ यहाँहरूले चाहिँ लामो समयसम्म गर्नुभएको सङ्घर्ष र आन्दोलनको उपज नै यो उपलब्धिको नजिक हामी पुगिराखेका छौँ। म यहाँहरू सबैलाई यो कुरामा म विश्वस्त गराउन चाहन्छु। र अहिले हामी प्रदेश सरकारको चालु हिउँदे अधिवेशनमा छौँ र यो अहिले चालु हिउँदे अधिवेशनबाट प्रदेश सरकारको नामाङ्कन र प्रदेशको राजधानी टुङ्ग्याउने कुरामा हामी लागिराखेका छौँ। अहिले सामाजिक सञ्जालहरूमा र विभिन्न चाहिँ मतलब चाहिँ मिडियाहरूमा अलिकति हल्का टिप्पणी भइरहेको छ, हल्का चर्चा भइरहेको छ। 1 नम्बर प्रदेशले आफ्नो नाम पनि राख्न सकेन, 1 नम्बर प्रदेशले आफ्नो राजधानी पनि तोक्न सकेन जस्ता थुप्रै प्रश्नहरू उठिराखेका छन्। म के भन्छु भने यो सामान्य कुरा होइन। 2064 सालमा संविधान सभाको निर्वाचन भयो र 4 वर्षसम्म त्यो संविधान सभा रह्यो। 4 वर्षको संविधान सभामा कतिवटा प्रदेश रहने र त्यो प्रदेशको नाम के हुने र त्यो प्रदेशको राजधानी कहाँ हुने भन्ने कुरा नटुङ्गेर त्यो प्रदेश अथवा तत्कालीन चाहिँ संविधान सभा विघटन भयो। फेरि 2 वर्षको निम्ति संविधान सभाको चुनाव भएर संविधान बन्यो। त्यो संविधान सभाले पनि मात्रै प्रदेशको 7वटा सङ्ख्या मात्रै टुङ्ग्याउन सक्यो, अरू केही पनि टुङ्ग्याउन सकेन। शीर्ष नेतृत्व सम्मिलित 601 जनाको संविधान सभाले टुङ्ग्याउन नसकेको प्रदेशको नाम र राजधानी प्रदेश सभाले एकै वर्षमा टुङ्ग्याउनु पर्छ भन्ने छैन। 6 वर्षमा देशका शीर्ष नेताहरूसहित सबै लाग्दा पनि नटुङ्गेको विषय हो यो। तर 1 नम्बर प्रदेश सरकारले अहिले सहमतिमा र समझदारीमै प्रदेशको राजधानी र प्रदेशको नामाङ्कन टुङ्ग्याउने प्रयत्न गरिराखेको छ। हामी लामो समयदेखि पहिचान र सङ्घीयताको कुरा गरिराखेका छौँ र पहिचान र सङ्घीयताको मुद्दा हामीले उठाइराखेका छौँ। त्यस कारणले गर्दाखेरि अधिकांश खास गरेर किराँतीहरूको बाहुल्य रहेको, किराँतीहरूको बाहुल्य बसोबास रहेको 1 नम्बर प्रदेश सरकारको प्रदेशको नामाङ्कन गर्दा काहीँ न काहीँ पहिचानमा आधारित चाहिँ भएर नामाङ्कन गर्नुपर्छ भन्ने कुरामा हामी अहिले मेहनत गरिराखेका छौँ, कोसिस गरिराखेका छौँ। हुन त मैले एउटा हाम्रो लिम्बू विद्यार्थी मञ्चको एउटा कार्यक्रम थियो दमकमा, त्यो कार्यक्रममा मैले आफ्नो कुरा राख्दाखेरि के भनेको थिएँ भने कि खास गरेर इतिहासले अरुण पूर्वलाई लिम्बुवान नै भन्छ। हुन त यसका केही पुराना नामहरू पनि छन्। खास गरेर लिम्बुवानको नामाङ्कन हाम्रो इमान सिंह चेम्जोङको पालादेखि भएको, अर्थात् उहाँले लेखेपछि अलि बढी भने त्यहाँभन्दा अगाडि यसलाई याक्थुङ लाजे पनि भनिन्थ्यो, त्यहाँभन्दा त्यसको आसपास खास गरेर चाहिँ पल्लो किराँत पनि भनिन्थ्यो। थुप्रै नामाङ्कनहरू थिए र अरुण पूर्व मूलत लिम्बुवान क्षेत्र नै हो। लिम्बुवान कुनै एउटा जाति होइन, यहाँको भूगोल हो। यो कुरा हामीलाई चाहिँ सिकाइराख्नुपर्ने कुरा पनि होइन।
यहाँको ब्याट्री सिद्धिएको होइन, परै हो। यो ब्याट्रीको होइन। यति छिटो तान्छ नि। यसरी हेर्दाखेरि हामीले प्रदेशको नामाङ्कन गर्दाखेरि चाहिँ खास गरेर हामीले राज्यको पुनर्संरचना गर्दा यदि देश 10 प्रदेशमा थियो भने, 10वटा प्रदेश थियो भने अरुण पूर्व लिम्बुवान नै राख्नु पर्थ्यो। यो इतिहासले त्यही नै भन्छ। त्यो कुरामा हामी लामो समयसम्म पहिचान र सङ्घीयताको निम्ति रगतै बगाएर चाहिँ बल्ल बल्ल चाहिँ बचेको हाम्रो जीवन हो। हामीलाई त्यो भनिरहँदा कुनै गाह्रो छैन, अप्ठ्यारो पनि छैन। तर कुरा के हो भने हामीले 7वटा प्रान्त अथवा 7वटा प्रदेशमा हामी गइसक्यौँ, संविधान बनिसक्यो। अहिले संविधान संशोधन नभइकन 7वटादेखि 8वटा प्रदेश बनाउने बाटो पनि छैन। त्यस कारणले गर्दाखेरि हामीले जुन अहिलेको 14वटा जिल्लालाई 14वटा जिल्लाको नामाङ्कन गर्दा के गर्न सकिन्छ भनेर हामीले यो छलफल गऱ्यौँ र हाम्रो त्यो लिम्बू विद्यार्थी मञ्चले राखेको कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा पनि गरिएको थियो। र त्यहाँ मैले आफ्नो धारणा र के राखेको थिएँ भने खास गरेर यो क्षेत्रमा लामो लामो समयदेखि पृथ्वीनारायण शाहको पालामा पृथ्वीनारायण शाहले पनि यो क्षेत्रलाई ओल्लो किराँत, पल्लो किराँत र माझ किराँत भनेर सम्बोधन गरिएको क्षेत्र र यो मूलत किराँतीहरूको बाहुल्यता भएको क्षेत्र पनि हो। र यो क्षेत्रमा मूलत यहाँको धर्म र यहाँको संस्कृति पनि किराँतमा आधारित छ। किराँत धर्म, संस्कृति र जाति मात्रै होइन, एउटा नेपालको महत्त्वपूर्ण सभ्यता पनि हो। किनभने यो सबै कुरालाई हामीले मध्यनजर गरेर अहिले पहिचानको आधारमा अरुण पूर्व लिम्बुवान क्षेत्र नहुँदासम्म भोलि 8औं प्रदेश भएर बन्यो भने ठिकै छ, त्यो नबन्दासम्म यसलाई किराँत प्रदेश बनाउनु नै सबैभन्दा उपयुक्त हुन्छ भनेर मैले आफ्नो धारणा राखेको थिएँ। तर हाम्रा केही अर्ग्यानिक लिम्बू साथीहरू हुनुहुन्छ र आफूलाई निकै बौद्धिक पनि ठान्नुहुन्छ। उहाँले भन्नुभयो कि यो त केपी ओलीकै झड्केलो पो हो कि, अनि कि चाहिँ यो प्रचण्डको छोरो हो कि, या यो चाहिँ अर्को नयाँ सुभाष नेम्बाङ जन्मिएछ भनेर थुप्रै चर्चा परिचर्चा गर्नुभयो। धन्न सानो मान्छे होइन, ठुल्ठुलै मान्छेसँग जोड्नुभयो, मलाई पनि खुसी नै लागेको छ। अब मैले भन्न खोजेको कुरा के हो भने मैले अघि पनि भने अरुण पूर्व 9 जिल्ला भएदेखि या संविधान संशोधनको बाटो अहिले नै खुल्ला भएदेखि यसलाई लिम्बुवान क्षेत्र भन्नको निम्ति हामीलाई कुनै पनि कठिनाइ छैन। हिजो पनि भनेको हामी भन्नलाई कुनै कठिनाइ छैन। उहाँहरूले जसले ठुला ठुला कुरा गर्नुहुन्छ उहाँहरूले त कपीमा र फेसबुकमा मात्रै लेख्नु भएको छ, हामीले त लडेर पनि आएका छौँ। निकै अप्ठ्यारो सङ्घर्षबाट आएको हामी त त्यो त्यसैको लागि हामीलाई भन्नु कुनै कठिनाइ होइन। तर मैले भने एउटा चाहिँ नेपालको महत्त्वपूर्ण सभ्यताको रूपमा रहेको किराँत सभ्यता, हाम्रो मूलत यहाँको चाहिँ हाम्रो परम्परागत र मौलिक धर्मको रूपमा रहेको किराँत धर्म र किराँत संस्कृति र यहाँको चाहिँ बहुल अर्थात् बहुमत जातिको रूपमा रहेको किराँत जाति, यो सबैलाई सम्बोधन गर्नको निम्ति किराँत जाति, किराँत प्रदेशभन्दा त सबैको माङ्गेना त माथि नै उठ्थ्यो कि, शिर त माथि नै पो उठ्थ्यो कि जस्तो मलाई लागेको हो। त्यो कुरा मलाई लाग्छ केही हाम्रा बौद्धिक भन्ने केही अर्ग्यानिक लिम्बू साथीहरूलाई सह्य भएन। खै ठिकै छ, उहाँहरूसँग लामै बहस गरौँला, उहाँसँग लामै बहस। ल म फेरि के पनि के भन्छु भने प्रदेशले नामाङ्कन गर्दाखेरि यदि पहिचानबिन सगरमाथा या कोशी मात्रै राखेर नामाङ्कन चाहिँ गर्नु थियो भने अहिले होइन, प्रदेश सभा गठन भएको 3 महिनामा नाम राखिसकिन्थ्यो। तर हामी मुख्यमन्त्रीज्यूसहित हामी सबै लागेर कम्तीमा 1 नम्बर प्रदेश विशिष्ट हो, यहाँ चाहिँ विशिष्ट जातिको बसोबास छ, यहाँको धार्मिक हिसाबले पनि, जातीय हिसाबले, सांस्कृतिक हिसाबले पनि र सभ्यताको दृष्टिले पनि कतै न कतै पहिचान सम्बोधन नगरी हामीले चाहिँ प्रदेशको नामाङ्कन गऱ्यौँ भने त्यो हाम्रो निम्ति निकै दुःखदायी हुन सक्छ भन्ने कुरालाई गम्भीरतापूर्वक चाहिँ मनन गरेर हामीले प्रदेशको नामाङ्कनमा हामीले पहिचानलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा बारम्बार उठाउँदै आएका छौँ। र मेरो विचारमा यो हिउँदे अधिवेशनबाटै प्रदेशको नामाङ्कन टुङ्गिन्छ र प्रदेशको राजधानी पनि हामी सहमतिमै टुङ्ग्याउँछौँ। र हामीले जननिर्वाचित प्रतिनिधिहरूलाई जिम्मा दिइसक्यौँ कि अब प्रदेशको नाम टुङ्ग्यौ, राजधानी टुङ्ग्यौ र प्रदेशको विकास निर्माण गर भनेर। अब आन्दोलन गरेर, टायर बालेर या चाहिँ बजार बन्द गरेर प्रदेशको नाम र राजधानी टुङ्गिने कुरा होइन। त्यस कारणले गर्दा त्यसको सम्पूर्ण जिम्मा सार्वभौम प्रदेश सभालाई छ। त्यस कारणले गर्दा म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने यही हिउँदे अधिवेशनबाट सम्भव भएसम्म सहमतिमा नभए अधिकतम लोकतान्त्रिक विधि र पद्धति हामीले अपनाएर भए पनि प्रदेशको नामाङ्कन गर्छौँ र प्रदेशको राजधानी तोक्छौँ। र सम्भव भएसम्म म आफू त लामो समयसम्म मेरो इतिहासै पहिचानको सङ्घर्षमा र चाहिँ पहिचान सहितको सङ्घीयता ल्याउनुपर्छ भन्ने सङ्घर्षमा यो समयसम्मको उमेर मैले खर्चेको हुनुको नाताले पनि मेरो सबै पुस्तालाई मैले जवाब दिनुपर्छ। अहिलेसम्म सबै रगत बगाएका शहीदहरूलाई मैले जवाब दिनुपर्छ। त्यस कारणले गर्दाखेरि म आफू पहिचान सहितको सङ्घीयता, त्यसमा एक नम्बर प्रदेश किराँत प्रदेश हुनुपर्छ भन्नेमा पूर्ण रूपबाट प्रतिबद्ध छु। त्यसको निम्ति मेरो आवश्यक पहल रहन्छ। म तपाईँहरूलाई यो कुराको समेत विश्वास दिलाउँदै फेरि पनि यो माङहिमको जुन समुद्घाटन कार्यक्रमको म भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म हाम्रो वर्तमान किराँत गुरु र गुरु आमाको म सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु र यस चाहिँ मतलब के अरे माङहिम निर्माणको निम्ति र यसलाई अन्य अझै भौतिक पूर्वाधारले सम्पन्न बनाएर एउटा के अरे एउटा धार्मिक पर्यटकीय क्षेत्रको विकास गर्नको निम्ति प्रदेश सरकारको तर्फबाट म आवश्यक सहयोग गर्ने वचनबद्धता समेत दिँदै यो क्षेत्रको अन्य भौतिक पूर्वाधारको विकासको निम्ति यहाँको जनताले चाहे अनुसार यहाँको मुख्यतया माननीयज्यू र यहाँ गाउँपालिकाको माग अनुसार प्रदेश सरकारको तर्फबाट यो क्षेत्रको भौतिक पूर्वाधारको विकासको निम्ति यहाँको जनताको आर्थिक जीवनस्तर माथि उठाउने कुराको चाहिँ निम्ति आवश्यक बजेटको व्यवस्था गर्नको निम्ति प्रदेश सरकारको तर्फबाट म पूर्ण रूपबाट प्रतिबद्धता तपाईँहरूलाई व्यक्त गर्दै फेरि पनि एकपटक तपाईँहरू सबैलाई सफलताको शुभकामना सहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। सेवारो।
हृदयदेखि नै यरिकरिक नोगेन आजका प्रमुख अतिथिज्यूलाई अत्यन्तै सान्दर्भिक सम्बोधन मन्तव्य राखिदिनु भएकोमा एक नम्बर प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री श्री इन्द्रबहादुर आङ्बो मौसमज्यूलाई। आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, आज हामी यस फाकफोकथुम 7 रुपाटार इलामको यो पवित्र भूमिमा छौँ। आज श्री सिद्ध किरात हाङसाम युमा माङहिमको समुद्घाटन समारोहको दिन वर्तमान किराँत धर्मगुरु गुरुमाज्यूहरूको यस गरिमामय देव मञ्चमा देव आसीन होई बसिरहनु भएको छ र अब भने हामी अत्यन्तै महत्त्वपूर्ण घडीमा आइपुग्न पुग्नै लागेका छौँ। आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, अब भने हामी वर्तमान किराँत धर्मगुरु मोहिङ्गु मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह तथा ममतामयी किराँत धर्मगुरु आमा मोहिङ्गु मङ्सिमाङ साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको मुखारबिन्दबाट माङ आशीर्वचन श्रवण गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, यहाँहरू टाढा टाढा हुनुहुन्छ भने, कहीँ कतै अल्मलिरहनु भएको छ भने यहाँहरू चाँडोभन्दा चाँडो यस पवित्र प्राङ्गणमा उपस्थित भई महिलाको ठाउँमा महिला र पुरुषको ठाउँमा पुरुष यथास्थानमा बसिदिन हुनको लागि पनि म विनम्र अनुरोध।